सहकारी ठगीमा रबि लामिछाने निर्दोष रहेको प्रमाणित, संसदीय छानबिन समितिले दियो क्लिन चिट। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू सामु एउटा ब्रेकिङ न्युज लिएर उपस्थित भइसकेका छौँ। सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने निर्दोष ठहरिएका छन्। संसदीय छानबिन विशेष समितिले अन्तिम रूप दिएर हस्ताक्षर गरेको प्रतिवेदनमा रबि लामिछानेलाई कारबाहीको लागि कुनै सिफारिस नगरेको समितिका सदस्य एवं प्रतिनिधि सभा सदस्य शिशिर खनालले जानकारी दिएका छन्। सहकारीबाट रकम ल्याएर अपचलन गरेको भन्ने विषयमा रबि लामिछानेमाथि लागेको आरोपमा उहाँ निर्दोष हुनुहुन्छ। अन्तिम रूप दिएको प्रतिवेदनमा उहाँलाई कारबाहीको कुनै सिफारिस भएको छैन। सदस्य खनालले पत्रकारहरूसँग भने उहाँले यो आरोपमा सफाई पाउनुभयो।
सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रबि लामिछानेको भूमिका देखिएन। सहकारीको रकम यसले लग्यो, यसले मासे, यसले सहकारी को रकमको हिनामिना गर्यो, हामीसँग तथ्य प्रमाण छ भन्ने कुरा थियो। त्यसबाट त पूर्ण रूपमा क्लिन चिट रबि लामिछानेले पाउनुभयो।
खनालका अनुसार सहकारीको रकम गोर्खा मिडियामा सहकारी सञ्चालकहरूबाटै ल्याइएको कारण उहाँहरू भने सो प्रकरणमा दोषी देखिनु भएको छ। तर रबि लामिछानेले भने सहकारी ठगी प्रकरणमा सफाई पाएका छन्। समितिको प्रतिवेदनमा गोर्खा मिडियामा आएको रकम परिचालनमा मात्रै रबि लामिछाने सञ्चालकको भूमिकामा रहँदा संलग्न रहेको खनालले बताएका छन्। समितिले देशभरका 40 सहकारीको लगभग 87 अर्ब अपचलन गरेको ठहर समेत गरेको उनले बताएका छन् र यति बेला सहकारी ठगी प्रकरणमा रबि लामिछानेले क्लिन चिट पाएका छन्। दर्शकबिन, अब हामी तपाईलाई यो भिडियोमा समितिका सदस्य एवं प्रतिनिधि सभाका सांसद शिशिर खनालसँग गरिएको एक्सक्लुसिभ कुराकानी देखाउँदैछौँ।
यसमा कारबाहीको सिफारिस चाहिँ मूलत सहकारी सञ्चालकहरू 9 जना मात्रै छैन। खासमा भन्ने हो भने हामीले हेरेको सहकारी रकम बचत दुरुपयोगमा संलग्न भएका सहकारीका सञ्चालकहरू सबै नै हुनुहुन्छ। त्योभित्र समस्याग्रस्त सहकारीबाट आउनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ। यो जीबी राईसँग जोडिएका सहकारीका व्यक्ति, त्यसका सञ्चालकहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि 9 जना मात्रै भन्ने चाहिँ होइन।
अर्को महत्त्वपूर्ण पक्ष चाहिँ तपाईँ यो चासोको विषय चाहिँ जस्तै जीबी राईले 7वटा सहकारीबाट पैसा ल्याएको, त्यो पैसा चाहिँ प्रबन्ध निर्देशक गोर्खा नेटवर्कमा हुँदाखेरि रबि लामिछाने चाहिँ खाताबाट सञ्चालन भएको, त्यो कारणले गर्दाखेरि जीबी राई सहित रबि लामिछाने पनि कारबाहीकोमा चाहिँ सिफारिस भएको छ भन्ने कुरा आइरहेको छ, के हो त्यो?
हजुर, यस्तो छ, यो समिति बन्दै गर्दा किन समिति बनाइयो भने रबि लामिछानेले सहकारीबाट पैसा लग्यो, रबि लामिछानेले आफ्नो खातामा पैसा हाल्यो, रबि लामिछानेले आफ्नो कम्पनीमा पैसा हाल्यो। त्यसले गर्दाखेरि उहाँ चाहिँ तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो। त्यो भएको भएर संसदले चाहिँ रबि लामिछानेले सहकारीबाट लगेको पैसा र त्यसको अपचलनबारे छानबिन हुनुपर्छ भनेर यो समिति बन्यो। तर यो समितिको निष्कर्ष के रह्यो भने सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रबि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो। त्यो कसको भूमिका देखियो त? मूलत सहकारी सञ्चालकहरू जीबी राई लगायत जो सहकारीका सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूको सञ्चालनमा, निर्देशनमा, योजनामा पैसा गएको देखिन्छ। र स्पष्ट रूपमा जुन आधारमा यो समिति बनाइएको थियो त्यो आधार नै यो समितिको तथ्यले प्रमाणित गरेन र रबि लामिछानेले सहकारीबाट एक सुका पनि प्रत्यक्ष रूपमा लग्नु भएको भन्ने कुरा देखिएन। त्यसले गर्दाखेरि यो समितिले रबि लामिछानेको संलग्नता हुने प्रमाण भेटेन भनेर लेख्यो। अब दोस्रो कुरा, अब रबि लामी त्यो पैसा कहाँ गयो भन्दा त्यो पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा गयो। गोर्खा मिडिया नेटवर्कमा गएको पैसा उहाँ स्वाभाविक रूपमा एमडी हुनुहुन्थ्यो। एमडीको रूपमा उहाँले चेक साइन गरेको कुरामा यदि कुनै कानुनी उत्तरदायित्व जन्मिन्छ भने त्यो उत्तरदायित्व वहन गर्नुपर्छ र त्यो वहन गर्ने कुराको काम कारबाही चाहिँ अगाडि बढाओस् भन्ने कुरा चाहिँ हामीले भनेको। जस्तै कान्तिपुर टेलिभिजनमा कहाँ कहाँबाट पैसा आछ हामीलाई थाहा छैन। स्वाभाविक र आज कान्तिपुरको एमडीले चेक साइन गरेर तपाईँको तलब आइरहेछ भने अब त्यो एमडीको उत्तरदायित्व कति हुनुपर्छ त्यति नै रविजीको उत्तरदायित्व हुन्छ।
त्योभन्दा बाहेक छैन भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भनेको सहकारीबाट ल्याउँदा केही भएन, तर आइसकेपछिको पैसा चलाउने सवालमा चाहिँ रबि लामिछानेको संलग्नता देखियो, त्यसमा कति कारबाही गर्ने हो भन्ने कुरो
छैन। यो समिति पुग्यो।
कानुनी अनुसार तपाईँहरू अध्ययनमा हुनुहुन्छ त्यसमा कि के?
अब त्यो त सरकारले गर्नु पर्यो, किनभने उहाँ एमडी भएको तथ्य हो, त्यो तपाईँ हामी सबैलाई थाहा छौँ, त्यो कागजले नै पुष्टि गर्छ। एमडीको रूपमा, सञ्चालकको रूपमा उहाँहरूले खाता खोल्नु पनि सामान्य प्रक्रिया हो।
तपाईँहरू जो आफै पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो कम्पनीको नाममा खाता खोल्नु नै भएको छ, चेकमा साइन गर्नु नै भएको छ। त्यसले गर्दा तपाईँले यो क्यामेरा किन्दा, माइक्रोफोन किन्दा, यो स्ट्यान्ड किन्दा जे जे तपाईँहरूको खर्चको दायित्वबाट जे कानुनी दायित्व सिर्जना हुन्छ त्यति नै हकमा अझै रबि लामिछाने त त्यहाँ 15% दायित्वमा मात्रै जे सिर्जना हुन्छ त्यसको चाहिँ उत्तरदायित्व लिनुपर्छ र त्यसको काम कारवाही अगाडि बढाउनुपर्छ भनेर यो समितिले भन्यो।
तपाईँ भन्नु न, ठ्याक्कै कतिजना तपाईँले कारवाहीको लागि चाहिँ सिफारिस गर्नुभएको छ?
अहिले नाम भन्न गाह्रो भयो किनभने 40वटा भन्दा बढी सहकारी हेऱ्यौँ, त्यसबाट 87 अरबभन्दा बढी रकम अपचलनको तथ्यमा यो समिति पुगेको छ। हरेक सहकारी सञ्चालक, सहकारीहरूको सञ्चालकहरूमा कम्तीमा सामान्यतया 7 जना हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले स्पष्ट किटान गरेर तोकिहाल्न मिल्ने अवस्था थिएन। हामीले नाम चलेका मुख्य जीबी राई लगायतका हकमा नाम तोकेको हो, तर अरू सहकारी सञ्चालकहरू पनि त बराबर दायित्व हो नि त। त्यसले गर्दाखेरि यो समितिको छानबिन र जुन हामीले सिफारिस गर्यौँ त्यसको दायरामा अन्य सहकारीका सञ्चालकहरू पनि आउनुभएको छ।
अब यो हिसाबले हेर्ने हो भने रबि लामिछानेलाई क्लिन चिट दिइयो भन्न चाहिँ मिल्छ त?
जुन किसिमको आरोप लगाइएको थियो सहकारीको रकम यसले लग्यो, यसले माछे, यसले सहकारी को रकमको हिनामिना गर्यो, हामीसँग तथ्य प्रमाण छ भन्ने कुरा थियो, त्यसबाट त पूर्ण रूपमा क्लिन चिट रबि लामिछानेले पाउनुभयो।
अब यो मितेरी सहकारीको विषयमा चाहिँ के यो प्रतिवेदनमा केही अटायो धनराज गुरुङको जोडिएको नाम?
यो मितेरी सहकारीको विषय पब्लिकली यो जुन सार्वजनिक चासोको रूपमा आयो, योभन्दा अगाडि नै यो समितिले मितेरी सहकारीका अध्यक्षज्यूलाई सोधपुछमा बोलाएर उहाँको बयान रेकर्ड गरिसकेको छ। त्यो बयानमा ज्योति गुरुङ लगायत धनराज गुरुङको संलग्नता छ भनेर उहाँहरूले बयानमा अथवा सोधपुछको क्रममा बताइसकेको विषय हो। त्यसलाई समितिले नोटमा लिएर त्यसलाई आफ्नो यो प्रतिवेदनको खण्डको रूपमा चाहिँ राखेको छ। तर मितेरी सहकारी हाम्रो टिओआरको प्रत्यक्ष खण्ड नभएको भएर हामीले सिफारिसको र को खण्डमा चाहिँ राखेका छैनौँ। तर आएका तथ्यहरूलाई चाहिँ र आवश्यक कारवाही गर्नुपर्ने तथ्यहरूलाई चाहिँ प्रतिवेदनको अङ्गको रूपमा चाहिँ राखिएको छ।
ऋषिकेशजीकोमा त जोडिए
ऋषिकेशको यो विषय हाम्रोमा औपचारिक रूपमा प्रवेश पाएको विषय थिएन, एकदम समयको अभाव भयो औपचारिक, किनभने मितेरीको केस पनि यो समिति बनिसकेपछि हामीले प्रहरी, सिआइबी लगायत सम्पूर्णसँग तथ्यहरू माग्दै गर्दा यो समितिको नोटिसमा आएको विषय थियो।
समयको अभाव हो।
अन्य विषयहरू चाहिँ प्रवेश नगरेका विषयहरूमा हामीले ध्यान दिएनौँ।
हस्, thank you, thank you.
यहाँसम्म आइपुग्दा रबि लामिछानेले तपाईँको भाषामा क्लिन चिट पाइसकेपछि तपाईँहरू चाहिँ हलुङ्गो भएर जाँदै हुनुहुन्छ।
जुन आक्षेप आरोप लागिएको थियो त्यो हामीले सुरुदेखि भन्दै आइरहेका थियौँ। रविजीले पनि तथ्य र प्रमाणले भेट्यो भने म कारवाही सहन्छु भनेर बोल्नु नै भएको थियो। कुनै कारवाही छैन, कारवाही तथ्य भेट्यो भने सहकारीबाट मैले प्रत्यक्ष पैसा लगेको तथ्य भेट्यो भने म राजीनामा राजनीति नै छोड्छु भन्नुभएको थियो। त्यो उहाँको दावा यो समितिले नै प्रुभ गरिदियो।
भनेको त्यो पुग्दैन भन्ने भयो,
प्रमाण देखिएन, कतै पनि उहाँको संलग्नता भएको प्रमाण देखिएन।
प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
अब त्यतातिर लाग्छ।
त्यो प्रतिवेदन अब यो संसदको समिति भएको भएर संसदमा आज फुल हाउसमा आज प्रेजेन्ट हुन्छ र स्वाभाविक रूपमा यो सार्वजनिक चासोको विषय भएको विषयवस्तु हुँदाखेरि र अझै संसदको विषयवस्तु हुँदाखेरि यो हुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु।
हस्, हस्, thank you ma'am.